हाम्रो निमन्त्रणालाई स्वीकार गरी समारोहमा पाल्नुभएका नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका सञ्चालक समितिका सदस्यज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, कम्पनीका पूर्व महाप्रबन्धकज्यूहरू, यस समारोहमा उपस्थित विभिन्न निकायका प्रमुखज्यूहरू, पूर्व नायब प्रबन्ध निर्देशकज्यूहरू, सञ्चारकर्मी मित्रहरू, कम्पनीका कर्मचारीवर्ग, आधिकारिक तथा क्रियाशील ट्रेड युनियनका प्रतिनिधि लगायत उपस्थित भद्र महिला तथा सज्जन वृन्दहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। नेपाल दूरसञ्चार सेवाको विकास, विस्तार र विविधीकरणको सूत्रधारको रूपमा रहेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड संस्थानबाट कम्पनीमा परिणत भएको 16औं वार्षिकोत्सवको सुखद उपलक्ष्यमा देशभर रहनुभएका हाम्रा करोडौँ प्रयोगकर्ता महानुभावहरूको अटुट आस्था, सेयरधनी महानुभावहरूको विश्वास, समस्त शुभेच्छुकहरूको सद्भाव, हाम्रो सेवाको पूर्वाधार विकासको सहयात्रीको रूपमा काम गरिरहनुभएका आपूर्तिकर्ता, निर्माणकर्ता, परामर्शदाता, कार्यान्वयनकर्ता लगायत सम्पूर्ण व्यावसायिक साझेदारहरूको सहयोग र सहकार्यप्रति कम्पनी परिवारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। भविष्यमा पनि कम्पनीको व्यावसायिक सफलता सुनिश्चित गर्न र बजारमा अग्रता कायम गर्न उहाँहरूको सबैको सद्भाव, विश्वास, सहयोग एवं सहकार्यको निरन्तर प्राप्त सहकार्य निरन्तर प्राप्त भइरहनेछ भन्ने हाम्रो विश्वास रहेको छ। कम्पनीको उत्तरोत्तर प्रगतिलाई नै आफ्नो पेसागत जीवनको एकमात्र लक्ष्यको रूपमा लिई जीवनको अमूल्य समय कम्पनीप्रति समर्पित गर्नुहुने कर्मचारी मित्रहरूको अथक परिश्रम तथा कम्पनीका आधिकारिक एवं क्रियाशील कर्मचारी युनियनहरूको रचनात्मक सहयोग एवं सहकार्य तथा कम्पनीको सबै शुभेच्छुक महानुभावहरूको सहयोग, सल्लाह, सुझाव, सद्भावको लागि कृतज्ञता ज्ञापन गर्दै आगामी दिनहरूमा पनि सहयोग, सद्भाव र सहकार्यको लागि कामना गर्न चाहन्छु। गएको एक वर्ष नेपाल टेलिकमको लागि निकै महत्त्वपूर्ण र चुनौतीपूर्ण रहेको हामी सबैले महसुस गरेका छौँ। चिर प्रतीक्षित 4G परियोजना अन्तर्गत सम्झौता सम्पन्न भई एक वर्षभित्र देशैभर सेवा विस्तार गर्ने अत्यन्त महत्त्वाकांक्षी र चुनौतीपूर्ण लक्ष्यका साथ कार्य अगाडि बढाइएको थियो। उक्त जटिल र महत्त्वाकांक्षी परियोजना कार्यान्वयनमा संलग्न कर्मचारी, आपूर्तिकर्ता लगायत सबैको अथक परिश्रम र मेहनतको फलस्वरूप यसै साता 4G सेवा देशका सबै 77वटै जिल्लामा पुगिसकेको छ। स्मरण रहोस्, हिजो मात्रै हुम्लामा हामीले चाहिँ 4G को औपचारिक रूपमा उद्घाटन के अरे सेवा सञ्चालन गरिसकेपछि हामी 77 जिल्लामा पुग्न सकिसकेका छौँ। 2000 भन्दा बढी स्थानमा जडित 3600 भन्दा बढी इनोड बी सहितको अत्याधुनिक प्रविधिमा आधारित सो पूर्वाधार मार्फत देशभरका सेवाग्राही महानुभावहरूलाई उच्च गतिको मोबाइल डेटा लगायत सम्पूर्ण मोबाइल सेवा प्राप्त हुनेछ। चुनौतीपूर्ण भूबनौट, प्रतिकूल मौसम तथा कार्यान्वयनको क्रममा आइपर्ने जटिलताका कारण बाँकी रहेको परियोजना अन्तर्गतको काम पनि प्राथमिकता साथ यथाशीघ्र सम्पन्न गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कम्पनीको मोबाइल सेवाको प्राविधिक अग्रता कायम राखी बजार हिस्सा र राजस्व वृद्धि गर्न यो परियोजना कोसे ढुङ्गा साबित हुनेछ। साथै परियोजना सम्पन्न भए पश्चात पनि सेवाको माग, ट्राफिक विश्लेषण, रेडियो नेटवर्क अप्टिमाइजेसन र सोको आधारमा रेडियो नेटवर्क प्लानिङको आधारमा सेवाको पहुँच विस्तार, गुणस्तर अभिवृद्धि र तथा क्षमता विस्तारको कार्य निरन्तर जारी राखिनेछ। गत एक वर्षमा मात्र कम्पनीको मोबाइल सेवाको विस्तारको लागि करिब 340 स्थानमा नयाँ टावर जडान गरी BTS सञ्चालन, GSM सेवाको BTS सञ्चालन ल्याइएको छ। दशकौँदेखि देशभरका ग्राहक महानुभावहरूलाई जोडिरहेको स्थानीय टेलिफोन सेवाको रूपान्तरणको लागि ल्याइएको FTTH विस्तार परियोजनालाई पनि प्राथमिकताका साथ अगाडि बढाइएको छ। चालु आर्थिक वर्षको पूर्वार्धमा अधिकांश समय सेवा विस्तारको लागि आवश्यक सामान र उपकरणको प्राप्ति तथा बिलिङ प्रणाली विकास गर्ने कार्यमा खर्च भए पनि हालै सबैजसो सामग्री प्राप्त भई नयाँ सेवाग्राहीलाई सेवा दिने तथा विद्यमान ADSL तथा टेलिफोन लाइनहरूमा FTTH सेवामा रूपान्तरण गर्ने कार्य काठमाडौँ लगायत देशभरका स्थानहरूमा अघि बढिरहेको छ। हालसम्म देशका 28 जिल्लाका 57 एक्सचेन्जहरू मार्फत 1,45,000को नेटवर्क जडान भई 36,400 भन्दा बढी ग्राहकहरूलाई सेवा प्रदान गरिसकिएको छ। FTTH सेवा विस्तारको कार्यलाई सो कार्यलाई थप तीव्रता दिने सेवा सम्बन्धी प्लानिङको कार्य क्षेत्रीय रूपमा समेत गर्ने गरी विकेन्द्रीकरण गर्ने गरी व्यवस्था मिलाइएको समेत अनुरोध गर्न चाहन्छु। निकट भविष्यमा IPTV सेवा पनि FTTH मार्फत प्रदान गरिनेछ। हाल सो सेवा परीक्षणको अन्तिम चरणमा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। देशभर अत्याधुनिक सूचना महामार्ग विस्तार गरी डिजिटल नेपालको अवधारणा साकार पार्ने उद्देश्यले नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गत ग्रामीण दूरसञ्चार विकास कोषको लगानीमा कम्पनीले कार्यान्वयन गर्ने जिम्मा पाएको प्रदेश 1, 2, 3 अन्तर्गतको मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग निर्माण गर्ने कार्य पनि कम्पनीको उच्च प्राथमिकताका साथ अघि बढिरहेको छ। उपकरणमध्ये DWDM जडानको कार्य सम्पन्न हुने क्रममा छ भने राउटर जडानको कार्य पनि भइरहेको छ। अप्टिकल फाइबर बिछाउनको लागि तीनवटै प्रदेशमा छुट्टा छुट्टै आपूर्तिकर्ता मार्फत काम भइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो आयोजना समयमै सम्पन्न गर्न कम्पनी कटिबद्ध रहेको छ। कम्पनीले हालै मात्र नेपाल दूरसञ्चार प्राधिकरणसँग कर्णाली र सुदूरपश्चिम प्रदेशमा सूचना महामार्ग निर्माणको लागि सम्झौता गरिसकेको छ र सो कार्य समेत निर्धारित समयमा सम्पन्न गर्न कम्पनी कटिबद्ध रहेको छ र सोही अनुसार कार्यहरू अगाडि बढाइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। देशभर दूरसञ्चार पूर्वाधार पुर्याउने प्रयास अन्तर्गत सुरु गरिएको 1000 किलोमिटर ADSS fibre परियोजना हालै सम्पन्न भई देशका 66 जिल्लामा अप्टिकल फाइबर पूर्वाधार पुगिसकेको सहर्ष जानकारी गराउन चाहन्छु। बाँकी रहेका जिल्लाहरूमा समेत अप्टिकल फाइबर लगायतका प्रविधि प्रयोग गरी उच्च क्षमताको दूरसञ्चार नेटवर्क पुर्याई डिजिटल नेपालको अवधारणा साकार पार्नको लागि आवश्यक पूर्वाधार तयार गर्न कार्यक्रम अगाडि बढाइनेछ। यी ठूला परियोजना बाहेक कम्पनीका महत्त्वपूर्ण उपकरण, प्रणाली तथा पद्धतिहरूको आधुनिकीकरण गर्ने उद्देश्यले business intelligence system, big data, security system, GIS, network operation centre लगायतका परियोजनाहरूलाई पनि उच्च प्राथमिकता साथ अघि बढाइएको छ। आजैदेखि कम्पनीले आफ्नो वेबसाइटलाई नयाँ स्वरूपमा प्रस्तुत गरेको छ। साथै नबिल बैङ्कसँगको सहकार्यमा भिसा तथा मास्टर कार्ड मार्फत कम्पनीका सेवाहरूको बिल तिर्ने व्यवस्था समेत सुरु गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। नेपाल टेलिकमको नेटवर्कलाई बाह्य विश्वसँग जोड्ने वैकल्पिक मार्गको रूपमा चीनसँगको लिङ्क सुदृढ गर्नको लागि हाल सञ्चालित केरुङ नाका मार्फत सञ्चालित लिङ्कको विकल्पको रूपमा तातोपानी नाका पनि पुनः सञ्चालनमा ल्याउनको लागि कार्य भइरहेको छ र निकट भविष्यमै हामी अर्को नाका मार्फत पनि चीन मार्फतबाट अप्टिकल फाइबर जोडेर अन्तर्राष्ट्रियसम्म हाम्रो ब्यान्डविड्थ सेवालाई पुरा गराउन सक्नेछौँ। कम्पनीबाट सञ्चालित विविध परियोजना विकासका प्रयासहरू, सेवा विस्तारका कार्यक्रमहरू तथा बजारीकरणका गतिविधिहरूका कारण गत वर्ष कम्पनीका सेवाहरूको बजारमा व्यापकता आउने क्रम जारी रह्यो। आर्थिक वर्ष 74-75 को तुलनामा चालु आर्थिक वर्षको सुरुमा भोइस सेवाको ग्राहक सङ्ख्या 13.59%ले वृद्धि भई कुल 2 करोड 27 लाख पुगेको छ। गत कार्तिक मसान्तसम्ममा सो सङ्ख्या थप वृद्धि भई 2 करोड 36 लाख पुगेको छ। साथै डेटा सेवाको ग्राहक सङ्ख्या 26%ले वृद्धि भई चालु आवकको सुरुमा कुल 1 करोड 37 लाख पुगेकोमा कार्तिकसम्म थप वृद्धि भई 1 करोड 46 लाख पुगिसकेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको कार्तिक महिनाको MIS report अनुसार कम्पनीको बजार हिस्सा भोइस सेवातर्फ 55.60% र डेटा सेवातर्फ 48.90% पुगेको बेहोरा अनुरोध गर्न चाहन्छु। विगत एक वर्षभित्र कम्पनीको मोबाइल सेवाको विस्तारसँगै क्रियाशील ग्राहकको सङ्ख्यामा पनि करिब 10 लाख वृद्धि भएको छ। कम्पनीले अघि बढाएको 4G परियोजनाको विस्तारसँगै सो सङ्ख्यामा थप वृद्धि हुने विश्वास लिएको छु। देशव्यापी रूपमा परम्परागत स्थानीय टेलिफोन र ADSL सेवालाई FTTH रूपान्तरण गर्ने योजना सञ्चालन भएसँगै FTTH सेवाको ग्राहक आधार निरन्तर वृद्धि भइरहेको छ। देशभर चलेको सेवा विस्तार र रूपान्तरणको अभियानसँगै चालु आर्थिक वर्षको बाँकी अवधिमा सो सङ्ख्या उल्लेख्य रूपमा वृद्धि गर्न सफल हुने विश्वास व्यक्त गर्न चाहन्छु। 4G सेवाको विस्तारसँगै कम्पनीको हाल सञ्चालनमा रहेको CDMS सेवाका ग्राहकहरूलाई आगामी आर्थिक वर्षभित्र 4Gमा रूपान्तरण गरी CDMS सेवालाई क्रमशः बन्द गर्ने गरी कार्य अघि बढिसकेको छ। सोबाट कम्पनीको वायरलेस सेवामा एकरूपता आउने तथा स्पेक्ट्रमको बचत हुनेछ। प्रविधिगत रूपमा विश्वव्यापी स्तरमै CDMS सेवाको विकासक्रम रोकिएकोले कम्पनीले पनि नियामक निकाय समेतको सहकार्य र समन्वयमा CDMS सेवालाई क्रमिक रूपमा रूपान्तरण गरी बन्द गर्ने कार्यक्रम ल्याइसकेको छ। कम्पनीले अङ्गीकार गरेको राष्ट्र निर्माण हाम्रो लक्ष्य भन्ने नाराको मर्म अनुसार देशका विभिन्न स्थानमा विभिन्न समय र उत्सव पारेर विविध सामाजिक कार्यमा कम्पनीले आफ्नो योगदान र संलग्नतालाई निरन्तरता दिएको छ। दृष्टिविहीन र श्रवण शक्ति कमजोर हुने व्यक्तिहरूलाई प्रदान गरिने विशेष डेटा प्याकेज तथा मोबाइल सेटहरू, विभिन्न वृद्धाश्रम आदिमा कम्पनीले गरेको योगदान, बागमती सफाई महाअभियानमा कम्पनीको संलग्नता, हरियाली विकासमा गरेको योगदान, सामुदायिक विद्यालय तथा असहाय केन्द्रलाई कम्प्युटर तथा फर्निचर हस्तान्तरण, देशका विभिन्न स्थानमा स्थापना गरिएका 100वटा सामुदायिक विद्यालयलाई FTTH मार्फत तथा 50वटा सामुदायिक विद्यालयहरूलाई ADSL मार्फत इन्टरनेट प्रदान गरी स्मार्ट स्कुलमा रूपान्तरण गर्न गरेको सहयोग, गण्डकी, सुदूरपश्चिम प्रदेश 5 र कर्णाली प्रदेशमा एक एकवटा गरी कुल 4वटा स्मार्ट स्कुल स्थापना सहयोग र नेपाल पुलिस क्लबलाई गरेको प्रायोजन यसका केही उल्लेख्य उदाहरण हुन्। यस्ता समाजमुखी कार्यक्रमहरू आगामी दिनहरूमा पनि जारी राखिने बेहोरा अनुरोध गर्न चाहन्छु। यसै वार्षिकोत्सवको अवसरमा विगतमा चाहिँ हाम्रा देशभरका ग्राहक महानुभावहरूको लागि आकर्षक प्याकेजहरू तथा रिचार्ज बोनसको समेत व्यवस्था गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। गत आर्थिक वर्षमा नेपाल टेलिकमले सरकारी राजस्वमा समेत उल्लेख्य योगदान गरेको छ र आगामी वर्ष पनि सो जारी रहनेछ। कम्पनीले आर्थिक वर्ष 75-76मा कर र गैर कर बाबत रु 25.76 अर्ब र डिभिडेन्ड बाबत 7.55 अर्ब गरी कुल 33.31 अर्ब सरकारी राजस्वमा दाखिला गरेको छ। कम्पनीको सेवा विस्तार र राजस्व वृद्धिसँगै सरकारी राजस्वमा हुनु योगदान पनि बढ्दै गइरहेको छ। उच्च प्रतिस्पर्धाबीच कम्पनीका सेवाहरूको लोकप्रियता सुनिश्चित गर्न कम्पनीका उपकरण, प्रणाली तथा पूर्वाधारको सुचारू सञ्चालन तथा प्रभावकारी व्यापारीकरण एवं बजार व्यवस्थापनमा आवश्यक हुने गर्दछ। सोको लागि संलग्न सबै कर्मचारीहरूको उच्च कार्यक्षमता, लगनशीलता जरुरी हुन्छ। यस परिप्रेक्ष्यमा कम्पनीका कर्मचारीहरूको उच्च कार्यक्षमताको सदुपयोग तथा उचित मूल्याङ्कन गर्नको लागि पर्फर्मेन्स अप्रेजल सिस्टम लागू गर्न आवश्यक पद्धति र प्रणाली विकास गरिएको छ। सोबाट कर्मचारीहरूको कार्यक्षमताको सही मूल्याङ्कन गरी कम्पनीले प्रदान गर्ने प्रोत्साहन लगायतका सेवा सुविधासँग जोड्न मद्दत पुग्नेछ र कर्मचारीहरूलाई थप कार्यक्षमतामा प्रदर्शन गर्न उत्प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। बदलिँदो परिवेशमा कर्मचारीहरूको कार्यदक्षता कायम राख्न कर्मचारीको तालिम र सिप विकासलाई थप गतिशील बनाइएको छ। यसबाट पनि कर्मचारीहरूमा नयाँ सिप विकास हुनुको साथै काम गर्ने उत्साहमा समेत वृद्धि भएको छ। विगत वर्ष नेपाल टेलिकमका टिमहरूले गरेका केही सराहनीय कामहरूले गर्दा कम्पनीभित्र नयाँ उत्साहको सिर्जना गरेको छ। हालै मात्र पर्यटकीय क्षेत्र ठमेलमा रहेका अव्यवस्थित तार काटिएसँगै प्रभावित भएको कम्पनीको सेवा सुचारू गर्न तथा सो क्षेत्रको सुन्दरता नबिग्रिने गरी FTTH सेवाको विस्तार र वितरण गर्न अहोरात्र खटिनुहुने नक्साल सुन्दरा तथा वायरलाइन सेवा निर्देशनालयका टिमहरू, त्यस्तै परम्परागत कपर नेटवर्कबाट फाइबरमा पुनः रूपान्तर गराउने बागलुङ कार्यालयको टिम 4G सेवालाई छोटो अवधिमा देशभर विस्तार गर्न परिश्रम गर्नुहुने वायरलेस निर्देशनालयको टिम, राजस्वको बाँकी बक्यौदा असुलीमा अत्यन्त मेहनतका साथ उल्लेख्य उपलब्धि हासिल गर्ने बक्यौदा असुली टिम तथा देशका विभिन्न जटिल स्थानमा गई दूरसञ्चार संरचनाको मर्मत सम्भार रिस्टोरेसनमा जुट्नुहुने कर्मचारीहरूप्रति कम्पनी व्यवस्थापन लगायत सबैको तर्फबाट हार्दिक ज्ञापन गर्न चाहन्छु र उहाँहरूको योगदानलाई उच्च स्मरण गर्न चाहन्छु। उहाँहरू लगायत सम्पूर्ण कर्मचारीको मेहनत र लगनशीलताबाट कम्पनीलाई सफलताको नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण बल प्रदान गर्नेछ भने यस कार्यले आम कर्मचारीहरूलाई थप ऊर्जा प्रदान गर्नेछ। बदलिँदो परिवेशमा कम्पनीको काम कारबाहीलाई थप चुस्त र गतिशील बनाउन तथा देशमा लागू भएको सङ्घीय व्यवस्था अनुसार कम्पनीको संरचना पनि परिमार्जन गर्नेतर्फ तयारी भइरहेको छ। पोखरा र सुर्खेतमा छिट्टै प्रादेशिक कार्यालय स्थापना गरिनेछ भने अन्य प्रदेशमा पनि हाल रहेका क्षेत्रीय निर्देशनालयहरू मार्फत नयाँ संरचना अनुरूप सेवा प्रवाह र जनशक्ति परिचालन गरिनेछ। यसका अतिरिक्त कम्पनीको साङ्गठनिक र संरचनात्मक संरचनामा समयानुकूल सुधार र परिमार्जन गरी सञ्चालनमा थप गतिशीलता ल्याउन तथा आवश्यक जनशक्ति व्यवस्थापन गर्न पनि तयारी भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। कम्पनीमा सङ्गठनात्मक र प्रशासनिक सुधारको प्रयासस्वरूप तयार पारिएको नयाँ विनयावली अनुमोदनको लागि मन्त्रालय मार्फत लोकसेवा आयोग पठाइसकिएको बेहोरा अनुरोध गर्न चाहन्छु र त्यहाँबाट अनुमोदन भई प्राप्त भए पश्चात कार्यान्वयनमा लगिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कम्पनीमा सञ्चालित सबै प्रकारका योजना आयोजना कार्यक्रमहरूको प्रगति समीक्षा गर्न तथा तिनको तथ्यगत विवरण मन्त्रालय लगायत माथिल्ला निकायमा पेश गर्नको लागि समेत सहयोगी हुने गरी प्रोजेक्ट मनिटरिङ सिस्टम सञ्चालनमा ल्याइसकिएको छ। यसबाट कम्पनीभित्रका विभिन्न इकाइहरूले आफू अन्तर्गतका वार्षिक कार्यक्रम तथा कार्य सम्पादन सम्झौतामा उल्लेख भएका कामहरूको प्रगति विवरण अद्यावधि गर्ने तथा समीक्षा गर्ने कार्य सहज हुनाको साथै उच्च व्यवस्थापन तथा माथिल्लो निकायबाट प्रभावकारी अनुगमन गर्न समेत उपयोगी भएको पाइएको छ। नयाँ सञ्चालित प्रोजेक्ट मोनिटरिङ सिस्टम समेत प्रयोग गरी कम्पनीमा सञ्चालित विभिन्न परियोजनाहरूको मासिक रूपमा प्रगति समीक्षा गर्ने गरिएको छ। यसबाट परियोजनाहरू समयमा र निर्धारित लागतभित्रै सम्पन्न गर्न तथा प्रगति कम भएका परियोजनाहरू पहिचान गरी आवश्यक निरूपणको कार्य अघि बढाउन महत्त्वपूर्ण सहयोग पुगेको छ। साथै माथिल्लो निकायमा परियोजनाहरू सम्बन्धी तथ्यगत जानकारी प्रेषित गर्न समेत यो पद्धति उपयोगी साबित भएको छ। परियोजना व्यवस्थापनमा सुधार गर्ने प्रयासको क्रममा लामो समयदेखि रुग्ण आयोजनाको रूपमा रहेका 23वटा आयोजनाहरूमध्ये 17वटाको भौतिक कार्य सम्पन्न गरिसकिएको छ र बाँकीलाई पनि यथाशीघ्रतामा टुङ्गोमा पुर्याइनेछ। कम्पनीले सार्वजनिक संस्थाको रूपमा आफ्नो वित्तीय व्यवस्थापन र खरिद प्रक्रियालाई नीतिगत, सङ्गत र पारदर्शी बनाउन निरन्तर नीतिगत, कार्यगत र व्यवहारिक प्रयासहरू गर्दै आइरहेको छ। सार्वजनिक खरिदलाई पारदर्शी बनाउने अवधारणा अनुरूप कम्पनीले गर्ने हरेक ठूला खरिदमा प्रतिस्पर्धी र पारदर्शी हिसाबले बोलपत्र पद्धतिको अवलम्बन गर्दै गर्ने गरिएको सबैलाई विदितै छ। कम्पनीभित्र वित्तीय अनुशासन र मितव्ययिताको अभ्यासलाई थप प्रभावकारी बनाउने तर्फ समेत विविध प्रयासहरू भएका छन्। कम्पनीले नियमित र आवधिक रूपमा खरिद गर्ने मसलन्द सामान लगायत फुटकर सामग्री पनि पारदर्शी रूपमा बोलपत्र मार्फत खरिद गर्ने कार्य सुरु भइसकेको छ। यसबाट लागत घट्नुका साथै पारदर्शिता पनि सुनिश्चित हुने र देशभर किनिने सामानमा मूल्य एकरूपता पनि ल्याउन सकिने पाइएको छ। साथै कम्पनीमा जम्मा रहेका पुराना ब्याट्री, केबल, सवारी साधन लगायतका काम नलाग्ने सामानको लिलामी कार्य पनि गत वर्षदेखि उल्लेख्य रूपमा प्रगति भइसकेको छ। यसबाट कम्पनीका भण्डारण गर्ने स्थानहरू खाली हुनुका साथै बिक्रीबाट थप आय आर्जन समेत भएको छ। नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपाल अभियान अन्तर्गत सूचना र सञ्चार प्रविधिको क्षेत्रमा नेपाल टेलिकमले एक सशक्त र जिम्मेवार साझेदारको रूपमा आफ्नो योजना तथा कार्यान्वयनहरू अगाडि बढाएको छ। डिजिटल नेपालको अभियान तथा नेपाल भ्रमण वर्ष 2020 को सफलताको लागि भौगोलिक जटिलताका बावजुद देशभरका पर्यटकीय क्षेत्रमा नवीनतम दूरसञ्चार सेवा पुर्याई ती स्थानहरूलाई पर्यटकको लागि थप आकर्षक बनाउन पनि कम्पनी प्रयासरत रहेको छ। देशमा सूचना प्रविधिको विकाससँगै क्यासलेस अर्थव्यवस्थाको विकासको लागि कम्पनीले देशको अग्रणी बैङ्क राष्ट्रिय वाणिज्य बैङ्कसँग सहकार्य गरी मोबाइल वित्तीय सेवा सञ्चालन कार्यमा कम्पनी लागिपरेको छ। विगतमा रहेको प्रोजेक्ट होलिडेको अवस्थाबाट आजको अवस्थासम्म आइपुग्दा कम्पनीले विविध क्षेत्रमा धेरै आरोह अवरोह पार गर्दै उल्लेख्य उपलब्धिहरू हासिल गरेको छ र आगामी दिनहरूमा ती उपलब्धिहरूलाई कम्पनीको वित्तीय अवस्था सुदृढीकरण र मुनाफा वृद्धिमा रूपान्तर गरिनेछ। कम्पनीको व्यावसायिक सफलताको लागि अगाडि बढाइएका प्रयास योजनाहरू तथा कार्ययोजनाहरूको सफलताको लागि सदाझैँ कम्पनीका समस्त ग्राहक महानुभावहरू, नेपाल सरकार, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरू, शुभेच्छुकहरू, व्यावसायिक साझेदार, आपूर्तिकर्ता तथा परामर्शदाताहरूको सहयोग र सद्भाव एवं कम्पनीमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको उच्च समर्पण सहितको मेहनत तथा सहकार्य प्राप्त भइरहनेछ भन्ने हाम्रो विश्वास रहेको छ। दूरसञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा आउने प्राविधिक विकास, व्यावसायिक परिदृश्यमा हुने परिवर्तन, ग्राहकको बदलिँदो चाहना समेतलाई ध्यानमा राखी नवीनतम प्रविधि र आधुनिक व्यावसायिक अभ्यासलाई अवलम्बन गर्दै जाने तथा आगामी दिनहरूमा पनि देशव्यापी रूपमा सुलभ र सुपथ मूल्यमा दूरसञ्चार सेवा प्रदान गर्दै ग्राहकको सेवामा समर्पित रहिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै कम्पनीको व्यवस्थापन तथा सम्पूर्ण कर्मचारीहरूको निरन्तरको प्रयास र लगनशीलताबाट हामीले सो सद्भाव, आस्था र विश्वासलाई अझ प्रगाढ र अटल बनाउन सफल हुनेछौँ भन्ने विश्वास लिएको छु। अन्त्यमा कम्पनीको 16औं वार्षिक उत्सवको यस विशेष अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो अमूल्य समय लिई पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा कम्पनी परिवारको तर्फबाट पुनः हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। धन्यवाद।